नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।
नमस्कार दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम मानव अधिकार निगरानीमा। जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम मानव अधिकार निगरानीमा हामी मानव अधिकारका विभिन्न सवालमा केन्द्रित भएर निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। यति बेला राष्ट्र विश्व समुदाय नै कोरोनाको त्रासपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। हामी मानव अधिकार निगरानी कार्यक्रममा पनि कोरोनालाई प्रमुखताका साथ उठान गर्दै त्यो समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ, नागरिकहरूको अवस्था कस्तो छ, नागरिकहरूले पाउने आधारभूत जुन सेवाहरू हो र नेपालको संविधानले दिएको जुन मौलिक अधिकारहरू हो त्यो सहज रूपमा पाउन सकेका छन् वा छैनन्, सोका विषयमा हामी केन्द्रित भएर निरन्तर रूपमा कुराकानी गर्दै आएका छौँ। कार्यक्रममा हामी विभिन्न स्तरका व्यक्तित्वहरू, पालिकाका अध्यक्षहरू, पालिकाका प्रमुख प्रशासकीय अधिकृतहरू, प्रदेशसभा सदस्य र प्रतिनिधि सभाका सदस्यहरू लगायत विभिन्न व्यक्तित्वहरूसँग निरन्तर रूपमा हामी कुराकानी गर्दै आएका छौँ। आज पनि हामी कोरोना अर्थात् कोभिड-19 महामारीको चपेटामा विश्व नै अलमलमा परेको अवस्था छ। मानिसहरू घरको सङ्घुरो चार दिवारभित्र खुम्चिएर बस्नु परेको अवस्था छ। विकसित राष्ट्रहरूलाई समेत यो कोरोनाले घरमै बसालेको छ र त्यसले छटपट्टि बनाएको छ आम नागरिकलाई। यो महामारीले नेपाल जस्तो विकासोन्मुख राष्ट्रमा एक किसिमको पीडा थपिदिएको छ। आम मानिसमा समेत एक किसिमको त्रास भएको वातावरण सिर्जना भएको छ। कोरोनालाई नियन्त्रण गर्नका लागि नेपाल सरकार र विशेष गरी प्रदेश सरकार र स्थानीय निकायहरूले कसरी काम गरिरहेका छन्, यो त्रासपूर्ण वातावरणबाट नागरिकहरूलाई जोगाउनका लागि कसरी काम गरेका छन् प्रदेश सरकारहरूले र कोरोनाको संक्रमित हुनेको संख्या दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। त्यो सँगै संक्रमित भएका व्यक्तिहरूको ज्यान जानेको संख्या पनि नेपालमा पनि बढी नै रहेको छ। हालसम्म नेपालमा एक दर्जन भन्दा बढी संक्रमित भएका व्यक्तिहरूको मृत्यु भएको नेपाल सरकारको डाटाले चाहिँ देखाएको छ। आज हामी यही विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसलाई नियन्त्रण गर्नका लागि विशेष गरी प्रदेश नम्बर 5 ले कस्तो नीतिहरू बनाएको छ र बाँके जिल्लामा यसलाई कसरी केन्द्रित भएर प्रदेशसभा सदस्य ज्यूहरूले काम गर्दै हुनुहुन्छ र अन्य जिल्लाहरूमा कसरी काम भइरहेको छ, यसै विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि यति बेला हामीसँग हाम्रो स्टुडियोमा पाहुना हुनुहुन्छ बाँके निर्वाचन क्षेत्र नम्बर 2 काबाट निर्वाचित 5 नम्बर प्रदेश सभा सदस्य एवं कृषि वन तथा वातावरण समितिका सभापति माननीय विजय बहादुर यादव। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद आलम सर।
विजयजी, अहिले यो देश र विश्व समुदाय नै कोरोनाको त्रासपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। 5 नम्बर प्रदेश समेत अछुतो छैन, संख्या दिन प्रतिदिन बढिरहेको छ र बाँके पश्चात कपिलवस्तुको स्थानीय निकाय अथवा जिल्लाहरूमा हेर्ने हो भने 5 नम्बर प्रदेशको अत्यधिक संक्रमितहरूको संख्या कपिलवस्तु पुगेको छ र बाँके जिल्ला समेत संक्रमितहरूको दोस्रो स्थानमा रहेको छ। यसलाई नियन्त्रण गर्नका लागि विशेष गरी प्रदेश नम्बर 5 ले कस्तो किसिमको योजनाहरू बनाएको छ, बताइदिनुहोस् न।
अब यसमा कस्तो हो भने सर, अहिले अब प्रदेश नम्बर 5 ले पनि अब एउटा जुन हजुरको कस्तो छ भने विश्व स्वास्थ्य सङ्गठनले एउटा WHO को जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार चाहिँ जुन हिसाबले प्रदेश सरकारले मोनिटरिङ गरेर सबै स्थानीय निकायहरूमा क्वारेन्टाइनहरू, आइसोलेसनको जुन व्यवस्था छ त्यो त्यति राम्रो चाहिँ हामीले देखेका छैनौँ र यसो जाँदाखेरि पनि त्यो पाएका छैनौँ। कतिपय स्थानीय निकायको चाहिँ तपाईँहरू आफै मानव अधिकार कर्मी नै हुनुहुन्छ, आफै हेर्नुभयो होला सबै ठाउँको चाहिँ क्वारेन्टाइनको कुन अवस्था। त्यो क्वारेन्टाइन भनेको तपाईँको गाई गोठको रूपमा चाहिँ क्वारेन्टाइन भएको अवस्था छ र तपाईँको त्यहाँ मान्छेहरूलाई जो मान्छे न त त्यहाँ तपाईँको शुद्ध खानेपानीको व्यवस्था छ, न तिनलाई बस्ने व्यवस्था राम्रो छ, चिकित्सक समयमा हुँदैनन्, तपाईँ इभेन अब यो कुरा तपाईँहरू आफै हेर्नुभयो, बुझ्नुभयो, बगौडा क्षेत्रमै तपाईँ हेर्नुभयो, सिटामोल नपाएर चाहिँ क्वारेन्टाइनमा मान्छे मरेको अवस्था पनि हामीले चाहिँ देखेकै हौँ। त्यस कारणले प्रदेश सरकारले के गरेछ भन्दाखेरि ठुलो कुरा मात्रै एउटा भइराखेछ कि चाहिँ सरकारबाट यो भयो त्यो भयो। यसमा प्रदेश सरकार मात्रै होइन, यो कोरोना रोकथाम, क्वारेन्टाइन र आइसोलेसनमा केन्द्र, प्रदेश र स्थानीय सरकार तिनटैलाई म फेलियर भन्छु, तिनटै यसमा फेल छन्।
त्यो त अब यो आइसोलेसन र क्वारेन्टाइन लगायत यो निर्माण गर्नका लागि केन्द्र, प्रदेश र स्थानीय तह चाहिँ फेल भएको तपाईँ आफै बताइरहनु भएको छ। तपाईँ आफै पनि प्रदेश सभा सदस्य हुनुहुन्छ, किन आखिरमा यो फेल भयो, कारण के?
होइन, सुन्नुहोस् न, म प्रदेश सभा सदस्य भए पनि यथार्थ कुरा त भन्नुपर्छ नि। म के छ भने तपाईँको मिडिया मार्फत सब राम्रो भएछ भन्दाखेरि त्यो त तपाईँको फिल्डमा राम्रो छ कि छैन भन्ने कुरा जग जाहिर छ, सबैले हेरिराखेकै छन्। सबै क्वारेन्टाइनहरू हेर्नुहोस् अवस्था कस्तो छ। म अस्ति पनि तपाईँको इभेन्ट हाउसमै यो कुरा भने, कोरोना प्रोडक्ट सेन्टर नै तपाईँको क्वारेन्टाइन हो। हामी भन्छौँ भारतबाट मान्छे सबै सङ्क्रमित भएर नेपालमा आएर हाम्रो सङ्क्रमित भयो, ल ठिक छ, भारतबाट सङ्क्रमित भएर आए त भारतबाट सङ्क्रमित भएर दुई चारजना मान्छे आयो होला, बाँकी त कोरोना सार्ने काम त्यो क्वारेन्टाइनमा गरियो नि त। एउटै कोठामा सबै मान्छेलाई राखेर एउटै बाल्टिनले सबैले नुहाउने, एउटा एउटा साबुन काठी काटी सब आधा आधा साबुन सबैलाई दिने, अनि त्यसपछि तपाईँको तिनीहरूको डिस्टेन्स पनि छैन, दूरी पनि छैन, त्यो सुत्ने कोठा पनि त्यस्तै छ। म आफै त्यो बनकटीको क्वारेन्टाइन हेरेँ, म आफै तपाईँको के छ भने उसको नौरीगौडी डुर्वा गाउँपालिका वार्ड नम्बर 2 को त्यो नौरीगौडी विद्यालयको चाहिँ क्वारेन्टाइनहरू हेरेँ। भने त्यो अवस्था हेर्दाखेरि अब न तिनीहरूलाई हेर्नुहोस् राम्रोसँग खानाको व्यवस्था छ तपाईँहरूको। मैले त मिले उसको आइसोलेसनको मैले त्यो साफ पुर्वाको त हेरेँ, त्यो पोलिथिनमा खाना लगेर फालेको म त्यति बेला बुटवल थिएँ, तर सामाजिक सञ्जालहरूमा हेर्दाखेरि त्यो गेटमा लगेर फालेको खाना पोलिथिनमा। अब त्यो त्यस्तो मान्छे एक त सङ्क्रमित छन् बिचराहरू, सङ्क्रमित भएको तिनलाई झन् अलिकति पोसिलो र शुद्ध खाना दिनुपर्ने ठाउँमा त्यस्तो लगेर पोलिथिनमा चाहिँ तपाईँको खाना फाल्ने हो।
त्यही त यो सरकारले अरबौं रुपियाँ चाहिँ यो क्वारेन्टाइन कोरोनाका नाममा, कोभिड-19 का नाममा खर्च भएको बताइरहेका बेला यो तिनटै तह फेल भएको तपाईँ आफै पनि भन्दै हुनुहुन्छ।
एकदम एकदम।
र खानादेखि लिएर त्यहाँ बस्ने जुन सङ्क्रमितहरू हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई बस्ने उचित जुन एउटा मापदण्ड छ, त्यो मापदण्ड त कुरा त परै जाओस्, स्थानीय स्तरमै जुन गर्नुपर्ने मापदण्ड हो त्यो समेत बनाउन नसकिरहेको बेला यसलाई अझ व्यवस्थित बनाउनका निम्ति तपाईँको प्रदेशले कसरी काम गरिरहेको छ?
अब सुन्नुहोस्, म तपाईँले भने अहिले हाराहारीमा हाम्रो लकडाउन 70-72 दिन कति पुगिसक्यो र यो बीचमा पक्कै पनि भारततिरबाट या अन्य मुलुकबाट पक्कै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू अब नेपाल आउँछन् भन्ने सबैलाई थाहा थियो। यति समय पाउँदाखेरि पनि हामी त्यो क्वारेन्टाइन व्यवस्थित गर्न सकेनौँ, आइसोलेसन व्यवस्थित गर्न सकेनौँ। हाम्रो घैँटोमा कब घाम लाग्यो जब मान्छेहरूको चाहिँ ताती उताबाट चाहिँ भारततिरबाट एकदम आउने ताती लाग्यो, त्यति बेला कसैले टेन्ट लगाएर क्वारेन्टाइन बनाएछ, कसैले तपाईँको अब त्यो केही पानी छैन त्यहाँ पनि त्यो तपाईँको हुन्छ नि कहीँ भोज भण्डारा भोज भतेरो त्यस्तो पनि क्वारेन्टाइन हुन्छ। अनि त्यस कारणले म भन्न के खोजेको भने खालि सरकारले पोलिसी बनाएर मात्रै भएन, त्यो पोलिसीलाई के छ भने जबसम्म राम्रोसँग त्यसलाई लागू हुँदैन तबसम्म त्यसलाई चाहिँ सफल भएको मानिँदैन। हेर्नुहोस्, पोलिसी बनाइन्छ
त्यही त तपाईँ यो बताइदिनुहोस्, प्रदेश सरकारले अहिलेसम्म यो अव्यवस्थित रूपमा जुन सञ्चालनमा रहेका आइसोलेसन क्वारेन्टाइनहरू र क्वारेन्टाइनबाट मान्छेहरू भाग्नु, आइसोलेसनबाट मान्छेहरू भाग्नु, भागिसकेपछि तिनलाई गोली ठोक्नुपर्छ भन्ने अभिव्यक्तिहरू आउनु, योले त झन् दिन प्रतिदिन स्थितिहरू विकराल अवस्थामा लग्छ।
हो नि, यो गलत।
यसलाई नियन्त्रण गर्नका निम्ति प्रदेश सरकारले के गर्छ बाबा?
यो हेर्नुहोस्, यो के हो भने एक त यो विश्व नै तपाईँको अहिले महामारीको चपेटमा छ, हामी पनि अछुतो छैनौँ योसँग। तर के छ भने सङ्क्रमित व्यक्तिलाई गोली ठोक्नु भनेको गलत हो। हेर्नुहोस्, त्यो एकदम सरासर गलत हो। अब त्यो कसैले चाहिँ तपाईँको सामाजिक सञ्जालमा कसैले के लेख्छ कसैले के भन्छ, मान्छेको आफ्नो आफ्नो बुद्धि विवेक होला, त्यो हिसाबले गर्छ, म त्यतातिर जान चाहँदैन। तर के छ भने एउटा नागरिकको हक, उसको अधिकार, एउटा मानवले नेपाल संविधानले प्रदत्त गरेको एउटा नागरिकलाई जुन अधिकार छ त्यो अधिकार उसले पाउने कि नपाउने, यहाँ सवाल मात्रै कोरोनासँग जोडिएको सवाल त एउटा छँदैछ कोरोना, तर अर्को के छ भने त्यो संक्रमित हुँदा पनि तपाईँको संविधानले प्रदत्त गरेका नागरिकको जुन अधिकार छ त्यो अधिकार अनुसार उसले चाहिँ आफ्नो सेवा सुविधा राज्यबाट पाउने कि नपाउने, राज्यले त्यो सेवा सुविधा दिइराखेछ कि छैन भन्ने कुरा राज्यले हेर्ने कि नहेर्ने, राज्यले पठाएको पैसा त्यो ठाउँमा तपाईँको सदुपयोग भएछ कि भएछ छैन त्यो कुरा राज्यको दायित्व होइन हेर्ने। आज 10-10 अरब रुपियाँको चाहिँ तपाईँको कुरा भइराखेको छ, चाहिँ खर्च भयो। आज तपाईँ हेर्नुहोस्, राहतका कुराहरू हेर्नुहोस्, तपाईँहरू पनि मानव अधिकारकर्मी हुनुहुन्छ, धेरै ठाउँमा जानुभयो होला। राहतको कुरा म भन्छु, केही पाउने मान्छेले राहत नपाएको अवस्था, नपाउने मान्छेले राहत पाएको अवस्था, जो चाहिँ जनप्रतिनिधि स्थानीय निकायका भन्नुहुन्छ, कसैले राति राहत दिने कुरा आइराखेको छ, राति आफ्नो घरबाट यहाँबाट जुन चाहिँ सब सङ्घ संस्थाले दिएको राहत लगेर आफ्नो घरमा पोको पारेर त्यसपछि राति उनीहरूका जुन भरौटे हुन्छन्, उनका जुन कार्यकर्ता हुन्छन्, उनले लिस्ट लिएर आउँछन्, यसलाई दिनु पर्यो, त्यसलाई कसले हेरिदिने? त्यस कारणले म भन्छु फेलियर।
ती त यो जुन पालिकाहरूले यस्तो गलत काम गरिरहेका छन् अथवा प्रदेशले, सङ्घीय सरकारले यो जुन गलत गरिरहेको छ, यसलाई नियन्त्रण गर्ने त कुनै न कुनै निकाय होला। किन आखिरसम्म यो नियन्त्रण हुन सकेन? यत्रो 3-3 महिना पुगिसकेको छ आइसोलेसन क्वारेन्टाइन बनेको र बन्नै नसकेका पालिकाहरू अझै बाँकीमा हामी छन्। उदाहरणकै रूपमा हामी लिन सक्छौँ, कतिपय पालिकाहरू बनाउन सकेका छैनन्, स्कुललाई आइसोलेसन बनाएका छन् अनि सङ्क्रमित आज एकजना भागेको भन्ने पनि कुरा आइरहेको छ।
अब हेर्नु, सुन्नुहोस्
त्यस कारणले यो जटिल परिस्थितिलाई नियन्त्रण गर्नका निम्ति कुनै न कुनै निकाय होलान्, तिनले किन काम गर्न नसके?
होइन, अब यो कुरा त बुझ्नै गाह्रो छ। हेर्नुहोस्, यो त यस्तो भएको हाम्रो एउटा अवधिमा के छ भने त्यो के भन्छ, अन्धरा बाटे सिन्नी घरै घराना खाए भन्छ नि, यो माथिबाट तलसम्म त्यही लागू छ। यो अन्धरा बाटे सिन्नी घरै घराना खाए, अब यो सब त्यही क्राइटेरियामा पर्छन्। हामीले पटक पटक यो सदनमा सुन्नुहोस् न, म त अब के छ भने म एउटा त्यो क्षेत्रको निर्वाचित, मलाई जनताले निर्वाचित गरेर पठाएको त्यो क्षेत्रको म सांसद भएको नाताले म कुनै सरकारमा त छैन अहिले, तर प्रतिनिधित्व गरेर जुन कुरा वास्तविक देख्छु त्यो मैले सदनमा गएर उठाउँछु र राख्छु पनि।
तपाईँ त्यो क्राइटेरियामा पर्नुहुन्छ कि पर्नुहुन्न?
तर एउटा विडम्बना के छ भने सदन पनि कस्तो भइगयो भने त्यो हामी निर्वाचित भएर पनि त्यहाँ गएर आफ्नो कुरा राख्दाखेरि हामीले आखिर राख्ने भनेको जनताको प्रतिनिधित्व त हामी त्यहाँ गरिराखेछौँ। एउटा कुनै पनि माननीय त्यहाँ तपाईँको सदनमा बोलेको कुरा उसको क्षेत्रको र उसको जिल्लाको जनताले चाहिँ उठाएको आवाज र जनताकै उसमा बोलेको कुरा हुन्छ नि। तर त्यहाँ अहिले पनि म त के भन्छु भने गणतन्त्र आयो, हिजो तपाईँको प्रजातन्त्र थियो, लोकतन्त्र, अनि तपाईँको राजातन्त्र पनि थियो, अनि राणाकाल पनि थियो। तर के छ भने हाम्रो एउटा के छ भने यो व्यवस्था चेन्ज हुँदै गयो, तर हामी व्यवहारमा चाहिँ व्यवहारमा कुनै बदलाव आएन। त्यो व्यवहारमा बदलाव नआएसम्म हामी केही यो खालि संविधानमा चाहिँ संविधान लेखेर चाहिँ तपाईँको केही हुनेवाला छैन। जबसम्म हामी आफ्नो व्यवहारमा र तपाईँको के छ भने कार्यशैलीलाई हामी चाहिँ जबसम्म परिवर्तन गर्न सक्दैनौँ तबसम्म तपाईँको यसबाट केही हुन सक्दैन।
यो तिनटै तहको सरकारलाई त यो अहिलेको यो वर्तमान परिवेश कस्तो छ भनेर सबैलाई जानकारी छ। तपाईँ सदनमा कराउनुहुन्छ, चिच्याउनुहुन्छ, बोल्नुहुन्छ, किन सुन्दैन सदनले तपाईँको कुरा?
बिल्कुल छ। मैले त्यही कुरा हजुरसँग हो। यो सदन भनेको त कस्तो भइगयो भने सदनमा हामीले उठाएको आवाजलाई इभन मन्त्रीहरूले पनि जवाब दिँदैनन्। त्यहाँ पटक पटक
कारण के होला? कि तपाईँहरूको त्यो बहुमत नभएर हो कि तपाईँहरूको अब त्यहाँ महत्त्व छैन, मात्रै चाहिँ तलब खाने, भत्ता खाने, बस्ने मात्रै हो?
यो यसलाई म दुईटा पाटोले हेर्छु। एउटा के छ भने अब बहुमत नभएर पनि हेला गर्ने त एउटा परिपाटी छँदैछ, यसमा कुनै दुई मतै छैन। अर्को यो दलीय ऊ छ नि, दलीयमा पनि अब तपाईँको के भइगयो भने दलको नेताले जे भनेपछि त्यसले यति बेला राति छ भनेपछि सबैले मान्नै पर्ने त्यो एउटा कस्तो बाध्यता हो। यो दल आइसकेपछि तपाईँको उनीहरूले आफ्नो दलभित्र पनि तपाईँको एउटा के छ यो कुरा सही हो भनेर सदनमा भन्न नसक्ने अवस्थाले पनि यो कुरा चाहिँ एउटा तपाईँको मैले यो जटिलता एउटा चाहिँ हेरिराखेको छु क्या।
तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ त्यो पार्टीका सबै माननीयज्यूहरूसँग सम्बन्ध तपाईँको राम्रो छ कि छैन?
हजुर
एक ढिक्क हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
नै, हामी त अब हेर्नुहोस् हाम्रो कम सङ्ख्या छ, हाम्रो त्यसमा कुनै यो त्यो भन्ने छैन, हामी एक छौँ।
तपाईँको पार्टी त एकीकरण भएको छ।
हजुर
अब हिजोसम्म त एक्लै एउटा पार्टी तपाईँ अथवा दुईजना कतिजना हुनुहुन्थ्यो होला।
हजुर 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 हजुर
अहिले त पार्टी एकीकरण भइसकेपछि त सङ्ख्या थप्यो नि त।
एकजना,
तपाईँ कतिजना अहिले पुग्नुभयो त्यहाँ?
हामी 5 जना थियौँ, अब 6 जना हो।
6जना पुगिसक्यो। 6जनाले एउटै कुरालाई चाहिँ अगाडि लिएर चाहिँ बोलिदिने हो भने त कार्यान्वयन त हुन्थ्यो होला। किन अहिलेसम्म यो क्वारेन्टाइन आइसोलेसन
नै त्यो सुन्नु, एकदम त्यहाँ बोल्ने सबै साथीहरू बोलिराख्नु भएको छ, नबोल्ने कुरा होइन। इभेन खालि हामी प्रतिपक्षमा भएको मात्रै होइन, सत्ता पक्षका माननीयहरूले पनि यो राम्रो भएन भन्ने कुरा पनि राख्नु भएको छ। यति मात्रै होइन कि हामी प्रतिपक्षकोले मात्रै भनेका छौँ, सत्ता पक्षले भनेको छैन, त्यो पनि छैन।
सत्ता पक्षले भनिराख्दा पनि यो व्यवस्थापन नगर्नुको कारण चाहिँ के हो?
सत्ता पक्ष हो, अब यही मैले अघि भने अन्धरा बाटे सिन्नी घरे घराना खाए भने त्यही कुरा त्यहाँ लागू हुन्छ के।
तपाईँको अब उनीहरू एउटा गएर त्यहाँ अब तपाईँको उनीहरूले पनि आफ्नो क्षेत्रमा भोगेका कुरा, क्षेत्रमा देखेका कुरा, वास्तविक कुरा लगेर त्यहाँ राखिदिने भए। त्यसपछि एउटा संसदीय दलको बैठक हुन्छ, तैँले यस्तो कुरा किन गरिस्, पार्टीभन्दा बाहिर किन कुरा गरिस् भने बिचरा उनी पनि चुप्प लागेर त्यहाँ गएर सदनमा हाजिरी गर्ने बाहेक अरू केही हुँदैन। मैले अहिलेसम्म हेरेको होइन, मैले सुन्नुहोस्, यसमा दुई यो सुन्नुहोस्, अहिले हेर्नुहोस् कस्तो भयावह स्थिति, जुन हिसाबले तपाईँको अहिले कस्तो चाहिँ तपाईँको एउटा नागरिकसँग सरकारले कत्रो ठुलो खेलवाड गरिराखेछ।
तपाईँलाई के लाग्छ यो जुन सङ्क्रमणको जुन अवस्था छ यो नियन्त्रण हुन्छ कि हुँदैन?
अहिले तपाईँको WHO ले पनि आरडीटीलाई चाहिँ आरडीटी प्रविधिबाट गरेको यो चेक जाँच जुन छ नि यो गलत हो भनिसकेको छ, यसमा भर नपरौँ भनिसकेको छ। त्यही पनि हामी कहाँ त्यही आरडीटी, त्यही आरडीटी, त्यही आरडीटी चेक हुन्छ। तपाईँले हेर्नुभयो होला आरडीटीबाट चेक गरेका र क्वारेन्टाइनमा राखेका मान्छे घर जाँदाखेरि चाहिँ तपाईँको पोजिटिभ भएर फेरि आइसोलेसन आएको बसेको अवस्था पनि छ। त्यस कारणले के यो सरकारको आरडीटी मोह हो, आरडीटी मोह कस्तो हो सरकारको, यो बुझ्ने एउटा गाह्रो भइगयो।
होइन, प्रदेश सरकारले त यसमा त आफ्नो निर्णय लिन सक्नु पर्थ्यो, आफ्नो तरिकाले नै अगाडि आफ्नो प्रदेशमा गर्नु पर्थ्यो, किन गर्न सकेन?
बिल्कुल मैले सुन्नु, प्रदेश अहिलेको अवस्था के छ भने म हजुरलाई भनौँ, सङ्घले नै प्रदेशलाई हेरेको अवस्था छ। एउटा स्वरूप मात्रै हो, एउटा चिफ मिनिस्टर हुनुहुन्छ, एउटा मन्त्रालय हुनुहुन्छ र प्रदेश एउटा छ भन्ने मात्रै हो। अहिले प्रदेशका बजेटहरू हेर्नुहोस्, प्रदेश एउटा अधिकार सम्पन्न प्रदेश हुनुपर्ने त्यो कता न कता छ। त्यस कारणले एउटा यो प्रदेशको स्वरूप मात्रै हो।
तपाईँले भन्न खोज्नु भएको यो प्रदेशको नामको मात्रै भयो, अधिकार विहीन प्रदेश हो भन्न खोज्नु भएको हो।
बिल्कुल बिल्कुल बिल्कुल, म यो साथै एउटा प्रदेश एउटा तपाईँको के छ भने कहिलेकाहीँ 2 नम्बर प्रदेशबाट यो कुरा उठ्छ कि चाहिँ सङ्घीयता खतरामा छ, बाँकी 6वटा प्रदेशका सरकार कहाँ छन् सङ्घीयता खतरामा छ भन्ने कुरा त भन्नुहुन्न नि उहाँहरूले, किनभने तलदेखि माथिसम्म उहाँहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूकै उसबाट र यो बहुत गलत हो। हेर्नु, संस्थागत भएन भने तपाईँको यसलाई एकदम लाइनमा नै ल्याउनुपर्छ। यो संस्थागत भएन भने भोलि त यो संहिता खतरैमा हुन्छ। हेर्नुहोस्, यो जुन अवस्था मैले हेरिराखेको छु। र अर्को एउटा कुरा मैले हजुरलाई के भने, अहिले पनि तपाईँको मानव अधिकार मैले अघि पनि जोडेँ, सबै नागरिकले खाना पाउने र बाँच्न पाउने अधिकार संविधानमा सब दिएकै छ। तर हेर्नुहोस्, पैदल हिँडेर ट्रक, साइकल, रिक्सा, बस दुख झेलेर प्रहरीको मारपिट खाएर इन्डियाबाट हाम्रो यहाँ बर्डरमा आएर 10-10 दिन 15-15 दिन चाहिँ तपाईँको जिन्दाबाद मुर्दाबाद नारा लाउने, त्यसपछि बलुनी नेपाल छिर्न पाउने, हेर्नुहोस् है, अनि उनलाई त्यही कस्तो क्वारेन्टाइन, त्यही गोठवाला क्वारेन्टाइन। अब अर्को हाम्रो यसलाई फेरि कसो म तपाईँको मिडिया मार्फत कोही साथीले अन्यथा नलियोस्। अर्को के छ भने जुन विदेशमा प्लेनबाट आउने दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि पार्टी प्यालेसको क्वारेन्टाइन। अब भन्नुहोस्, एउटा देशमा यही देखियो नि त, यही देखियो, गरिब र अलि हुने खानेको लागि पनि त्यो संविधानले छेकै छैन नि त। संविधानले त अधिकार एउटै दिएछ सबैलाई, त्यहाँ कार्यान्वयन गर्ने पक्षले चाहिँ तपाईँको गरिबको लागि एउटा क्वारेन्टाइन हुन्छ, अलि हुने खानेको लागि तपाईँको पार्टी प्यालेस हुन्छ। भनेपछि यो किन असमानता?
ती त माननीयज्यू, तपाईँ यो गाई र गोठ बनेको आइसोलेसन र क्वारेन्टाइनलाई व्यवस्थित बनाउनका लागि तपाईँको प्रदेशले के भूमिका खेल्ला र कहिलेसम्म यो व्यवस्थित गर्न सक्ला, तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब हेर्नुहोस्, यो कुरा म सुन्नुहोस्, अब यो कुरा हामीले प्रदेशमा पटक पटक उठाएकै हो। इभन म त हाउसमै सदनमै यो कुरा बोलेको हो। क्वारेन्टाइन चाहिँ तपाईँको यो कोरोना प्रोजेक्ट केन्द्र नै हो, क्वारेन्टाइन हो, मैले त्यहाँ हाउसमा पनि यो कुरा भने। तर प्रदेश सरकारले हामीले सुधारेर लैजान्छौँ, तर अहिलेसम्म चाहिँ तपाईँको हामीले त्यो सुध्रेको केही हेरेका छैनौँ। इभन प्रदेशले अब तपाईँले सबै स्थानीय निकायलाई यो प्रदेश नम्बर 5 ले तपाईँको 10 लाख रुपियाँदेखि लिएर कति कति सबै ठाउँलाई र जिल्ला समन्वय समितिले अनुगमनको पाटो दियो। हेर्नुहोस् है, अनुगमनको पाटो दियो। म पनि एउटा निर्वाचित त्यही क्षेत्रको चाहिँ माननीय भएको नाताले मेरो क्षेत्रमा जाँदाखेरि जिल्ला समन्वय समितिको प्रमुखजीले मलाई भन्नुभयो तपाईँको क्षेत्रमा अनुगमन छ, जाम। हिँड्यौँ हामी। सबैभन्दा पहिला चाहिँ वडा नम्बर 18 मा गयौँ।
वडा नम्बर 18 मा गइसकेपछि हामीलाई त्यहाँ त्यो राहत वितरण गरेको लिस्टसम्म देखाइएन। तपाईँहरूले दिन मिल्दैन, हामीले नगरपालिकालाई दिन्छौँ भन्ने कुरा गर्नुभयो उहाँले। वडा अध्यक्षजी त्यहाँ हुनुहुन्थेन, फोन मार्फत उहाँले भन्नुभयो। एउटा हेर्नु, त्यसपछि हामी डुडुवा गाउँपालिका हेर्न गयौँ, अनि वडा नम्बर 20 पनि हेर्न गयौँ। त्यहाँ पनि तपाईँको त्यही अब त्यो राहत वितरणमा पनि भेदभाव, ठुलो भेदभाव हेर्नुहोस्। अनि डुडुवा गाउँपालिका जाँदाखेरि त तपाईँको त्यहाँ पनि लिस्ट नपाइएको अवस्था। त्यहाँ अहिले पनि अब त्यो अनुगमन जाँदाखेरि त्यो प्रतिवेदनमा मलाई लाग्दैन कि यति यति भनेर कुनै पालिकाले लिस्ट दिए जस्तो मलाई लाग्दैन। अब नगरपालिकाले दियो होला जिल्ला समन्वय समितिलाई व्यक्ति हो।
त्यही त मान्यज्यू, राहतमा पनि अब अनुहार हेरेर पार्टी हेरेर जुन वितरण गरियो, अब यो त गरिएको चिजलाई थप चाहिँ कसले के गरिदिने, अघि तपाईँले उखान टुक्का दिए जस्तै यहाँ त सबैजना आफ्नै चाहिँ पचाउने उसमा लागेको बेला छ अहिले।
होइन,
यसलाई अब नियन्त्रण गर्नका लागि प्रदेशले के गर्दा राम्रो हुन्छ, त्यो एउटा आम नागरिकको
होइन, प्रदेशले सुन्नुहोस्, प्रदेशले सबै स्थानीय निकायलाई अब एक त के छ भने सबैभन्दा म एउटा कुरा हजुरलाई के जोडेँ, अहिले सबैभन्दा मान्छेको बाँच्न पाउने अधिकार नै सबैभन्दा ठुलो कुरा हो। विकासको कुरा, शिक्षाको कुरा यो पछिको कुरा हो। अहिले के छ भने हामीले बढीभन्दा बढी फोकस यो कोरोना जुन यो महामारी छ यसको नियन्त्रणमै हामी लाग्नुपर्छ। र त्यसको लागि के छ भने सरकारले बढीभन्दा बढी आफ्नो चाहिँ जनशक्तिहरू परिचालन गरेर प्रदेशले र स्थानीय निकायलाई एकदम टाइटली नियमन र अनुगमनको पाटोमा ल्याउनुपर्छ। र त्यो नियमन र अनुगमन पाटो अगर जबसम्म हुँदैन तबसम्म तपाईँको चाहिँ तपाईँ त्यो खजुरामा हेर्नुहोस्, अहिले खजुराको अवस्था के छ, त्यहाँ बिचरा उनको त्यो क्वारेन्टाइन बसेको, आइसोलेसन बसेको मान्छेको खाना घरबाट आउने अवस्था छ, घरबाट खाना खाइराखेछन् भनेपछि कसले हेरिदिने? यहाँ त तपाईँको के भयो भने राज्यको कुन, अब यहाँ त एउटा कुरा म तपाईँले राज्यको उपस्थिति नै भएन।
हामी कार्यक्रमको अन्त्यतिर छौँ मान्यज्यू।
हजुर
यो आइसोलेसनमा बसेका विशेष गरी सङ्क्रमित व्यक्तिहरूलाई 14 दिनपछि परीक्षणै नगरेर, स्वाबै परीक्षण नगरेर उनीहरूलाई घर फिर्ता पठाउने सरकारको निर्णयलाई तपाईँ के भन्नुहुन्छ? एउटा अर्को हुन त सर्वोच्चले अब भोलि निर्णय दिएला, सर्वोच्चमा मुद्दा परेको छ, सर्वोच्चले त आफ्नो आदेश गर्ला र पक्कै पनि यो यस्तो गर्नु हुँदैन भनेर नै आदेश आउँछ, हामी आशावादी छौँ। तर यस्तो निर्णयले भोलि समाजमा झन् सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जानु र यो गाईगोठ बनेको आइसोलेसन र क्वारेन्टाइन झन् चाहिँ विकराल अवस्थामा चाहिँ जाने हुन् कि भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्छ एकदम।
तपाईँ यसलाई नियन्त्रण गर्नका निम्ति के?
अहिले मैले अघि फेरि त्यही कुरामा मैले जोडेँ, अहिले के छ भने सबैभन्दा ठुलो चुनौती नै क्वारेन्टाइन र आइसोलेसनमा राख्ने कुरा हो, सबैभन्दा ठुलो चुनौती। र अर्को कुरा के छ भने यो 14 दिन राखेर त्यसपछि तपाईँको नरैनीपुरमा मान्छेहरू चाहिँ पोजिटिभ देखेकै मान्छेलाई घर पठाइयो भन्ने कुरा हो। पछि चाहिँ तपाईँको फेरि गाउँमा गइसकेपछि फेरि प्रहरीले ल्याएर राख्यो, आइसोलेसन गर्यो भन्ने समाचार पनि सुन्यो। वास्तवमा के छ भने तिनको 14 दिनपछि फेरि परीक्षण गराउनुपर्छ। त्यो परीक्षण गराउन सकिएन भने त्यो अवस्था भयावह हुन्छ र हाम्रो मुलुकले त्यो थेग्नै सक्दैन। अहिले हामी कहाँ त्यो महामारी आएकै छैन, यो हामी कहाँ टेलर जस्तै हो, अहिले त्यो महामारीको रूप लिएकै छैन। त्यस कारणले यसमा चाहिँ अलिकति पनि कन्जुसी गर्नुहुन्न र प्रदेश सरकार, सङ्घ सरकार र स्थानीय सरकारले विकास निर्माणका बजेटहरूलाई पनि कटौती गरेर अहिले तत्काल सबैभन्दा ठुलो कुरा सबै जनताहरूको PCR test गराउनुपर्छ र क्वारेन्टाइनमा बस्ने मान्छेलाई जुन 20-20 21-21 दिन एक एक महिनासम्म राखेर पछि जुन गराइन्छ त्यो एकदम ठुलो दुर्भाग्य हो। त्यस्तो गर्न हुन्न। सरकारले सबै बजेट कटौती गरेर अहिले सबै जनताको चाहिँ स्वास्थ्य परीक्षण गर्ने त्यो ध्यान दिनुपर्छ भन्ने मेरो त्यो भनाइ हो।
हामी अन्त्यमा छौँ। विशेष गरी तपाईँ जुन क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, कतिपय अब प्रदेशसभा सदस्य, प्रतिनिधि सभा सदस्यहरूले आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा खाना बाँड्नेदेखि चामल र दाल पनि बाँडेको हामीले सुन्यौँ। तपाईँले के बाँड्नुभयो?
होइन, मैले के बाँटेन, मैले सुन्नुहोस् न, मेरो निर्वाचन क्षेत्रमा मैले नबाँट्ने एउटा के हो भने म पनि बाँड्नेवाला थिएँ, तर त्यहाँको गाउँपालिकाले एकद्वार प्रणाली गर्यो, हेर्नुहोस् है। अनि म त्यही क्षेत्रको एउटा माननीय, मलाई कहिले पनि गाउँपालिकामा नबोलाउने, सरसल्लाह नगर्ने। अनि त्यसपछि के छ भने राज्यले त के छ भने राज्यले त स्थानीय निकायले गर भनेर दिइसकेपछि मैले व्यक्तिगत रूपमा कुनै एक ठाउँलाई मैले 10-20 हजार 50 हजारको मालिम सहयोगै गरिदिउँला, तर सबै ठाउँमा त गर्ने मेरो हैसियत छैन नि त, सबैले म गर्न सक्दैन।
अब तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा रहेका आइसोलेसनहरू र क्वारेन्टाइनहरू र विशेष गरी आइसोलेसनलाई व्यवस्थित गर्नका लागि तपाईँ के गर्नुहुन्छ?
अहिले सुन्नुहोस्, म मेरो क्षेत्रमा भएका आइसोलेसन र क्वारेन्टाइनलाई मैले हेरेर म अस्ति बुटोलबाट आइसकेपछि एकचोटि सबै ठाउँ हेरेपछि म फेरि मुख्यमन्त्रीसँग सम्पर्क गरेँ। मुख्यमन्त्रीज्यू मेरो क्षेत्रमा यस्तो यस्तो छ है, यो अवस्था चाहिँ एकदम हो, यसलाई कसरी सच्याउने हो। उहाँले मलाई के भन्नु, मैले त्यहाँ अहिले सिडिओ साहब त्यहाँ नयाँ जानुभएछ, मैले सिडिओ साहबलाई सब निर्देशन गरिसकेको छु, सबै ठाउँको आइसोलेसन र क्वारेन्टाइन व्यवस्थित हुन्छ, तपाईँ ढुक्क हुनुहोस् भन्ने कुरा राख्नुभयो। तर आइसोलेसनको अवस्था हेर्दाखेरि त्यति चाहिँ तपाईँको अस्ति मैले त्यो सापूर्वमा गएर हेर्दाखेरि त्यहाँ मैले खानाको चाहिँ त्यति राम्रो मैले पाएन उनीहरूको यसो हेर्दाखेरि।
अब तपाईँ के गर्नुहुन्छ त्यति मात्रै बताइदिनु।
होइन, म गर्ने त के छ भने यसमा फेरि म फेरि गएर अब मैले गर्ने भनेको के छ भने प्रमुख जिल्ला अधिकारीलाई भन्ने, प्रदेश सरकारलाई गएर झकझकाउने, सदनमा कुरा उठाउने, त्योभन्दा बाहेक अरू मैले के गर्न सक्छु?
तपाईँको आफ्नो तलब भत्तालाई पनि त लगाउन सक्नुहुन्थ्यो होला नि
हामीले लगायौँ, गऱ्यौँ, हामीले दियौँ।
तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा त भएको छ।
त्यो निर्वाचन क्षेत्र भन्नाले अब त्यही मैले एउटा सिस्टममा हामी गयौँ, हामी दियौँ, केमा दियौँ भने तपाईँको एउटा जुन प्रदेशमा चाहिँ कोरोना नियन्त्रणको लागि जुन कोष खडा भयो त्यो कोषमा हामीले चाहिँ आफ्नो आफ्नो आधा आधा महिनाको तलब सबै माननीयहरूले त्यसमा हालेको र त्यही पैसा र अन्तबाट आएको रकम जो सबै स्थानीय पालिकाहरूलाई र जिल्ला समन्वय समिति गयो नि, त्यही रकम गयो।
अब यो गाई र गोठ बनेको आइसोलेसन र क्वारेन्टाइनलाई व्यवस्थित र मानव अधिकार मैत्री र आधारभूत जुन एउटा अधिकार हो नागरिकको पाउनुपर्ने, त्यो अधिकार पाउने गरी त्यहाँ आइसोलेसन र क्वारेन्टाइनहरू निर्माण होस् भन्ने किसिमको आम नागरिकलाई के सन्देश दिनुहुन्छ अन्तिममा?
म त के भन्छु भने सबैभन्दा पहिला हामी नागरिकहरू पनि यसमा अब जागरुक हुनुपर्छ र सम्पूर्ण नागरिकले आफ्नो आफ्नो स्थानीय निकायहरूमा कति रकम आइसोलेसनमा खर्च भयो, कति रकम क्वारेन्टाइनमा खर्च भयो, कति रकम खानामा खर्च भयो, कति दियो भने सबैले त्यसको जानकारी राख्न जरुरी छ। र त्यो अलिकति नागरिकहरू सचेत भयो भने यो चाहिँ तपाईँको जति पनि छोटे राजाहरू छन् त्यो चाहिँ गर्न सक्दैनन् हेर्नुहोस्। तर अहिले के छ भने अब यो छोटे राजाहरूको चाहिँ तपाईँको सब गाउँ गाउँ एउटा के गाउँ गाउँ सिंहदरबार भयो, तर कस्तो भने गाउँमा सिंहहरू आए दरबार भन्ने छैन अहिले पनि। त्यस कारणले मेरो सबै दाजुभाइ दिदीबहिनीहरूसँग तपाईँको यो अहिले पछाडि भइरहेको कार्यक्रम मार्फत म के भन्न चाहन्छु भने हामी जहाँ छौँ त्यहाँ सजग रहौँ र भरसक हामी आफ्नो के छ भने डिस्टेन्स दूरी मेन्टेन गरेर नै बसौँ र सबैले आफ्नो ठाउँबाट आफ्नो स्थानीय निकायमा रहेका क्वारेन्टाइन र आइसोलेसनलाई व्यवस्थित गर्नमा सबैले आफ्नो तहबाट तबकाबाट जे जस्तो हुन्छ चाहिँ एकदम राम्रो र सराहनीय भूमिका खेलेर त्यसलाई व्यवस्थित आधारभूत सबै कुराहरू मिलेर व्यवस्थित गरेर चाहिँ लैजानुहुनेछ भन्ने यही म एउटा चाहिँ सन्देश दिन चाहन्छु।
कार्यक्रममा आएर महत्त्वपूर्ण समय दिनुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हजुर आफ्नो चाहिँ यो कार्यक्रम मार्फत केही कुरा चाहिँ राख्न दिनुभएकोमा आलम सर तपाईँलाई धेरै धेरै धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो बाँके निर्वाचन क्षेत्र नम्बर 2 काबाट निर्वाचित 5 नम्बर प्रदेश सभा सदस्य एवं कृषि वन तथा वातावरण समितिका सभापति माननीय विजय बहादुर यादव। क्वारेन्टाइन र आइसोलेसन गाई गोठ बनेको छ, तिनटै तहको सरकार फेलियर छन्, अरबौं रुपियाँ खर्च गरेको सरकारले भनेको छ, तर त्यो अर्थहीन भएको छ, कहाँ लागेको छ, त्यो अनियलता रहेको समेत उहाँले बताउनु भएको छ। उहाँ आफै पनि भन्नुहुन्छ, म आफै पनि पालिकाहरूमा सँग समन्वय गरेर गर्न खोज्दा पनि एकद्वार प्रणालीका कारणले गर्दा जुन गर्नुपर्ने हो त्यो गर्न नसकेको भन्ने उहाँले स्वीकार गर्नुभएको छ। र आउने दिनमा क्वारेन्टाइन र आइसोलेसन निर्माणलाई व्यवस्थित बनाउनका निम्ति उहाँले प्रदेश सभा मार्फत र सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत निरन्तर रूपमा पहल गरिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। र आफू सुरक्षित रहन र सुरक्षित भएर घरमा बसिदिन क्वारेन्टाइन आइसोलेसनलाई व्यवस्थित बनाउनका निम्ति सम्बन्धित सबै व्यक्तित्वहरूलाई चाहिँ भूमिका निर्वाह गर्न आग्रह गर्नुभएको छ। र कोरोनाबाट जोगिनका लागि सबैजनालाई सजग हुन र जुन एउटा शारीरिक दूरी बनाउनु पर्ने भनिएको छ त्यो दूरीलाई स्थापित गरेर आफ्नो कामहरू गर्नका निम्ति समेत आग्रह गर्नुभएको छ। र हामी विशेष गरी मानव अधिकार मैत्री आइसोलेसन र क्वारेन्टाइन हुनुपर्छ भन्ने पटक पटक आवाजहरू उठाउँदै आएका छौँ। तर बाँके लगायत विभिन्न जिल्लाहरू, विशेष गरी 5 नम्बर प्रदेश र अन्य जिल्लाहरूमा समेत क्वारेन्टाइन व्यवस्थित नहुँदाखेरि आइसोलेसन र क्वारेन्टाइनमा बसेका व्यक्तिहरू त्यहाँबाट भाग्न बाध्य छन्। तिनीहरूलाई सुरक्षित रूपमा राख्ने वातावरण नहुँदा उनीहरू त्यहाँबाट भागेर अन्यत्र बस्न बाध्य भइरहेका छन्। त्यसकारणले सरकारले सबै समयमा नै यो कुरालाई ध्यान दिन जरुरी छ र सबै नागरिकहरूको अधिकारलाई बुझिदिनु पर्छ र उनीहरूलाई जुन पाउनुपर्ने जुन आधारभूत मौलिक अधिकार हो त्यो अधिकारलाई राज्यले दिनुपर्छ, त्यसबाट वञ्चित गरिनु हुँदैन। त्यो गरे मात्रै उहाँहरू सहज रूपमा चाहिँ बस्ने छन् र उनीहरूले जुन पाउनुपर्ने त्यहाँ खाने र बस्ने जुन वातावरण हो त्यो सहज रूपमा वातावरण निर्माण हुनेछ भन्ने हामीले आशा लिएका छौँ र यसप्रति यस विषयमा सम्बन्धित निकायको ध्यान जानेछ भन्ने आशाका साथ हामी कार्यक्रम मानवाधिकार निगरानीको अर्को अङ्कमा फेरि पनि मानवाधिकार मैत्री यो क्वारेन्टाइन र आइसोलेसन र यसलाई कसरी व्यवस्थित बनाउन सकिन्छ सोको विषयमा हामी विभिन्न निकायका व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। हामी मानवाधिकार मैत्री समाज निर्माण होस् भन्ने कल्पनाका साथ आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। आलम खानलाई बिदा दिनुहोस्। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।